स्वस्ति श्री गुरु चरणकमलेभ्यो नमः। स्वस्ति श्री वेदपुरुषाय नमः। शुक्लाम्बरधरं विष्णु शशिवर्णचतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। गजाननं भूतगणादिसेवितं कपीत्यजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वृन्दावनकलानाथो हृदयानन्दवर्धनौ सुखदो राधिका कृष्णो भजेऽहं कुञ्जगामिनौ। गङ्गातरङ्गरमणीयजटाकलापम् गौरी निरन्तरविभूषितवामभागम् नारायणः प्रियमनङ्गमदापहारम् वाराणसीपुरपतिं भज विश्वनाथम्। वाराणसीपुरपतिं भज विश्वनाथम्। परम मंगलमय भगवान, चराचर जगत का अधिपति नायक चित्तचोर प्रभु, सच्चिदानंद स्वरूप अकारण करुणा वरुणालय भक्तवत्सल दीनबंधु जगतपति चित्तचोर युगल सरकार श्री राधा माधवको चरणबिन्दमा कोटि कोटि साष्टाङ्ग दण्डवत नमन। श्री सद्गुरुदेव भगवानलाई कोटि कोटि वन्दन गर्दै आमन्त्रित देवी देवता, इष्ट देवता, वास्तु देवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणाबिन्दमा कोटि कोटि साष्टाङ्ग नमन। ग्रन्थहरूमा अत्यन्तै विशाल 18 पुराणमा सबैभन्दा बृहत रूपमा, विस्तृत रूपमा 81,000 श्लोकले अलङ्कृत श्री स्कन्द महापुराणको श्री चरणमा कोटि कोटि नमन वन्दन। वरण भएर रहनुभएका श्री आचार्यगण, गुरुगण सबैका चरणबिन्दमा कोटि कोटि वन्दन। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार सबैमा प्रणाम वन्दन। विभिन्न टेलिभिजनबाट सामाजिक सञ्जाल मार्फत हामीलाई हेरेर बस्ने सबै सबै कथाप्रेमी भागवत भक्तजनलाई कोटि वन्दन। र यस पावन धरामा, यो तीर्थस्थलमा बारम्बार जहाँ भगवानको दिव्य कथाको आयोजन हुन्छ, त्यो भूमि एक पटक मात्र पनि कहीँ कथाको आयोजन भएको छ, भगवानको दिव्य वाङ्मय प्रतिमूर्तिको रसास्वादन गर्न भक्तजनहरू बस्नुभएको छ, मात्र एक पटक भने पनि त्यो भूमि तीर्थ मानिन्छ। तर यस भूमि त जहाँ 18 पुराण जुन भूमिमा वाचन भइसकेको छ, यस ग्राममा भगवान पटक पटक आएर दर्शन दिइसक्नु भएको छ। दिनु मात्र भएको छैन, विराजमानै हुनुहुन्छ। किनकि भगवानको इच्छा बिना यत्रो ठुलो कार्य कसरी सम्भव भयो होला? क्षत्रिय परिवारले मनमा सङ्कल्प लिनुभयो कि एक पुराण हामी शुभारम्भ गर्छौँ, तर भगवानको इच्छा रहेछ कि सबै पुराण यही परिवारको माध्यमले यस ग्रामलाई नै पवित्र बनाइदिउँ। त यहाँ यस भूमिमा प्रत्येक 3 महिना 6 महिनामा एक एक पुराण गर्दै गर्दै अहिले यो 18औं पुराणको रूपमा श्री स्कन्द महापुराण आयोजना हुँदैछ। यस्तो व्यक्तित्व जसले यस राष्ट्रको लागि, यस भूमिको लागि, यस भारत माताको निमित्त आफ्नो शरीरलाई रत्तीभर पनि मोह नराखिकन यस भूमिको लागि म प्राण दिन तयार छु भन्ने भाव राखेका यस्ता महान वीर शहीद, कारगिल शहीद श्री सुरेश छेत्रीज्यूको नाममा यस परिवारले कथाको आयोजन गर्दा गर्दै 18औं पुराणमा आइपुग्नु भएछ। यस परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरौँ सबैले, जसले यस ग्रामलाई नै पावन पवित्र बनाएर तीर्थ समान बनाइदिनु भएको छ। र यस 18औं पुराणको सुन्दर कथाको आनन्द रसमा पाल्नुहुने भागवत भक्तजन हजुरहरूका हृदयमा विराजमान हुनुभएको भगवानलाई कोटि कोटि वन्दन नमन गर्दै यस मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन। राधे राधे, हर हर महादेव। भगवानको इच्छा पनि कस्तो रहेछ, लगभग 3 वर्ष अगाडि हामी, हाम्रो नेत्रलालजी पछाडि बस्नु भएको छ, 3 वर्ष अगाडिदेखि यस कथाको आयोजन गर्ने भनेर कथामा जोडिन्छौँ जोडिन्छौँ भन्दा भन्दै समय के रहेछ त, भगवानको इच्छा के रहेछ त, त्यो अन्तिमको 18औं पुराणको चाहिँ वाचन यसको माध्यमबाट होस् भन्ने इच्छा रहेछ उनको, हरि इच्छा। त यहाँ सबै पुराणहरू हुँदै गए हुँदै गए र यो विश्रामको समयमा सबैभन्दा बृहत, म ठुलो भन्दिनँ तर बृहत भन्छु। ठुलो त पुराण ठुलो सानो भन्ने हुँदैन, पुराण जुन पनि उत्तिकै हो, महान हो। ठुलो पुराण भन्दिनँ तर यसलाई के भन्छु, बृहत भन्छु।
सबैभन्दा धेरै श्लोकले अलङ्कृत। हेर्नुहोस्, भागवतजीमा 18,000 श्लोक छन् श्रीमद् भागवतमा, तर यहाँ चाहिँ के हुन्छ त प्रतिदिन 12,000 श्लोकको यहाँ पाठ पारायण हुन्छ। 81,000 श्लोकले अलङ्कृत छ यो। अब म जस्तो तुच्छ मानवले यो सानो जिब्रोले त्यति धेरै श्लोकको वर्णन गर्न सक्ने सामर्थ्य ममा छैन। म मात्र के, यो एउटा जीवन त के, म जस्ता 100 जीवन आए पनि सम्भव छैन। तर म कोसिस यो गर्छु कि सकेसम्म त्यहाँका मुख्य मुख्य कुराहरू हजुर समक्ष राख्ने प्रयास गर्छु, त्यो बाटो दिने प्रयास गर्छु, तर हिँड्ने काम फेरि हजुरकै हो। यहाँबाट केवल टर्च लाइट बालेर यो है हजुरहरू हिँड्नुपर्ने बाटो भनेर देखाउने काम हुन्छ, तर हिँड्नु कसले पर्छ? कसले हिँड्नुपर्छ हजुर? मैले हिँडिएर त हुँदैन। तर यहाँ बडो गौरवको विषय छ। एउटा गौरव यो छ कि 18औं पुराणको विश्रामको समय छ। अर्को गौरव यो पनि छ कि अब फेरि अगाडि 18 उपपुराणको सङ्कल्प पनि लिइसक्नु भएको छ यस परिवारले। जोरदार तालीले फेरि सम्मान गर्नुपर्छ। हेर्नुहोस्, 18 पुराणको विश्राम गर्दै फेरि 18 उपपुराण पनि सुनाउँछौँ हामी भन्नुभयो। मैले त आजसम्म साँच्चै भन्दैछु, मैले पहिलो परिवार सुन्दैछु जसले व्यक्तिगत रूपमा यसरी ग्रामवासीको सबको उद्धार होस् भन्ने भावना राख्नुभयो। मैले त बार बार अघि बाटोमा पनि के भन्दै आएँ, मृत्यु त जस्तो होस्, मृत्यु कसको जस्तो होस्, सुरेश छेत्रीज्यूको जस्तो होस् के। एकचोटि ताली बजाइदेऊ न हजुर। यस्तो मृत्यु होस् कि मृत्यु पश्चात पनि उहाँका नाममा यहाँ विद्यालय चलिरहेछन्, उहाँका नाममा यत्रा पुराणहरूका आयोजन भइरहेका छन्, उहाँका नाममा यत्रा आश्रमहरू सञ्चालन भइरहेका छन्। योभन्दा ठुलो उहाँले जुन बाटो हिँड्नुभयो त्यो पछाडि पछाडि यस कुलले जुन प्रकारले कार्य गर्दै हुनुहुन्छ नि, यो सम्पूर्ण कुलकै उद्धार भइसकेका छ। कुल मात्रै होइन, ग्रामवासीकै उद्धार भइसकेका छ। ताली बजाइदियो एकचोटि सबैले सम्मानपूर्वक। बडो सुन्दर भाव। मैले यसरी 18 पुराण घरमा आयोजन गरेको मैले देखेको थिइनँ, सुनेको पनि थिइनँ। 18 पुराण त गर्नुभयो होला कतिले, 18 उपपुराणको पनि सङ्कल्प भइसकेको छ। हजुरहरू कति भाग्यमानी, हजुरहरूका कानहरू कति पवित्र रहेछन्, हजुरको यो दिव्य शरीर यो मानव जीवनको सार्थकता भएको छ हजुर, यो ग्रामवासीको कि यस्तो ठाउँमा आएर उपस्थित पनि हुनुभयो, एक दिन मात्र आएर बस्नुभयो भने तपाईँको पनि कल्याण छ हजुर। त्यही भएर ग्रन्थलाई सत्कर्म सूचको नूनम, जीवनमा जति पनि सत्कर्म गर्नुहुन्छ त्योभन्दा पनि उत्कृष्ट सत्कर्म केही छ भने भगवानको कथाको आयोजन गर्ने सबभन्दा ठुलो सत्कर्म भनेको छ। किनकि एउटा सत्कर्मले परोपकार गर्दा कसैको एउटा जीवन उद्धार हुन्छ, तर भागवत रूपी यस्ता ग्रन्थरूपी यस्ता सुन्दर श्लोकका अर्थहरू श्रवण गर्दा सत्सङ्गमा गोता लगाउँदा एक दुई जीवन होइन, जति आउनुहुन्छ सबको कल्याण हुन्छ। त्यही भएर यो कोही सामान्य कुरा होइन। हामी धन्य छौँ कि यस्तो पावन धरतीमा बसेर भगवानको कथाको सुन्दर वाङ्मय प्रतिमूर्ति रूपी दिव्य श्लोकका सुन्दर अर्थहरूलाई थोरै भए पनि सत्सङ्ग रूपी ज्ञान रूपी गङ्गामा हामी गोता लगाउने अवसर प्राप्त गरेका छौँ। बोल्ने र सुन्ने अवसर हामीलाई मिलेको छ। केही क्षण हरिनाम कीर्तन गुन्जयमान गरौँ। यो दिव्य भूमि यसै पनि पावन पवित्र छ, तीर्थ समान छ। यसमा अझै पनि हामी केही क्षण भगवानको नाम लिएर भगवानलाई पुकारौँ, प्रभु आजबाट कथाको प्रारम्भ हुँदैछ। 11 दिनसम्म रहने यो दिव्य कथा, यस कथामा हजुर आएर विराजमान भएर यो भव्य उत्सवमा हामी सबैलाई कृपा गरिदिनुहोस्। वक्तालाई बोल्ने कृपा गरिदिनुहोस्, श्रोतालाई सुन्ने कृपा गरिदिनुहोस्, ग्रामवासी सबको कल्याण गरिदिनुहोस्। भगवान हामी सबै हजुरको श्री चरणमा छौँ भन्ने प्रार्थना गर्दै थोरै केही क्षण भगवानको नाम कीर्तन गुन्जयमान गरौँ। तत्पश्चात थोरै कथालाई सुन्छौँ। अनि हजुरहरूलाई एउटा कुरा म फेरि के बताउन चाहन्छु, सुन्नुहोला है। कथा बिहान पनि हुन्छ, बेलुका पनि हुन्छ, होइन? थाहा छ नि हजुरहरूलाई? यहाँ अगाडि हुन्छ कि हुँदैन थाहा छैन, तर यो कथामा म के भन्न चाहन्छु, अरू बेला अरू कथामा दिउँसो कथा बेलुका महात्म्य हुन्थ्यो, तर स्कन्द महापुराणमा महात्म्य हुँदैन, कथा नै हुन्छ है। के हुन्छ रे? कथा नै हुन्छ। अरू ग्रन्थमा महात्म्य भनेको महत्त्व, किन सुन्नुपर्छ भनेर महत्त्व बताएको छ, तर स्कन्द महापुराण चाहिँ महत्त्व नै महत्त्व भएको। यसमा हरेक तीर्थ भन्नुहोस्, यसमा 10 करोड तीर्थको वर्णन छ। म के के भनेर सुनाएर वर्णन गर्न सकौँ? 10 करोड तीर्थको वर्णन छ हजुर। त्यो त एक पाटो मात्रै भन्दैछु। यति धेरै बृहत् छ, यति धेरै बृहत् छ कि हामीसँग सुन्ने पनि समय छैन, भन्नेलाई भन्ने पनि समय पुग्दैन। 11 दिन कम्ती हुन्छ। त्यही भएर म के भन्दैछु, दिउँसो बिहान जो हाम्रो कथा हुन्छ नि, दिउँसो पनि कथा हुन्छ, बेलुका पनि के हुन्छ, कथा नै हुन्छ। त्यही भएर नछुटाउनु है सबैजना। दिउँसो पनि कथा श्रवण गर्ने, बेलुका पनि कथा श्रवण गर्ने, कथामा आउने दिव्य रूपमा भव्य रूपमा कथामा बसेर यसको आनन्द लिनुहोस्। जति सम्भव छ लिने प्रयास गर्नुहोला। आउनुहोस् केही क्षण हरिनाम कीर्तन गरौँ। श्री हरि भगवानको, भक्तवत्सल भगवानको,
जय जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेवा।
हे मुक्ति नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबैले मिठो मिठो ताली सेवा गर्दै।
लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे बद्री नारायण वासुदेव।
हे बद्री नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री हरि भगवान को, श्री स्कन्द महापुराण को, आजको आनन्दको
जय हो, जय जय हो,
बडो दिव्य कथा। हजारौं हजार ऋषिहरू विराजमान हुनुहुन्छ यो कथा सुन्नलाई, लालायित हुनुहुन्छ। त्यो कथा सुन्ने इच्छा जाग्यो मनमा, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ। भगवान श्री नारायणको स्मरण आयो ऋषिगणहरूलाई। ऋषिगणहरू पुग्नुभयो श्री वैकुण्ठ धाममा। बोल्नु श्री वैकुण्ठ धाम कि
जय हो।
त वैकुण्ठ धाममा गएर भन्नुहुन्छ, हे प्रभु, यो विशाल ग्रन्थको आनन्द रसलाई हाम्रो कर्णरूपी दुनाबाट पिउन मन छ, हामी कहाँ गएर सुन्ने कथा, सुन्ने ठाउँ कहाँ छ, त्यो दिव्य उपयुक्त स्थान कहाँ छ, प्रश्न गर्नुहुन्छ। भगवान श्रीहरिले भन्नुभयो, यो सुदर्शन चक्र जहाँ गएर विसर्जन हुन्छ नि त्यहीँ गएर कथा सुन्नु। त्यो स्थान हो जहाँ चक्र विसर्जन छ, त्यस स्थानलाई भनिन्छ चक्रतीर्थ। र त्यो चक्रतीर्थ कहाँ छ, यो स्कन्द महापुराणमा वर्णित छ, अगाडि बताउँछु। तब सुदर्शन चक्र छोडिदिनु भयो भगवान श्रीहरिले। त्यो सुदर्शन चक्र घुम्दै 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 गएर नैमिषारण्य क्षेत्रमा गएर विसर्जित भयो। त्यो स्थानमा 88,000 ऋषिहरू बस्नु भएको छ र त्यहाँ ऋषिहरू बस्नु भएको थियो। एक विद्वान मुनि आउनुहुन्छ जसको नाम छ लोमस मुनि। लोमस मुनिको आगमन भयो र ऋषिगणहरूले अनेक अनेक प्रश्न गर्नुहुन्छ र यो कथामा उत्तरको रूपमा लोमस मुनिले जे जे प्रसङ्ग बताउनुहुन्छ त्यही प्रसङ्गलाई हामी सुन्न पाउँछौँ। र यो कथाको सुरुमै भगवान श्रीहरिको प्रणाम गरिन्छ। शुभारम्भ पहिलो श्लोकमा नै के भन्नुहुन्छ? नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरये। शुभारम्भमा मंगल आचरण, हाम्रो आचरण छ नि, सबैभन्दा ठुलो गहना भनेकै हाम्रो आचरण, हाम्रो वाणी हो रे, हाम्रो व्यवहार हो रे। सबभन्दा सुन्दर गहना, यो संसारकै सबैभन्दा ठुलो अमूल्य रत्न भनेकै हजुरले लगाउनु भएको कति तोला सुन छ, कति हजारको साडी छ, कति हजारको क्रिम छ, कति हजारको तिलहरी छ, त्यो पनि होइन। सुटबुट कति छ त्यो होइन रे। सबैभन्दा अमूल्य गहना के हो? हजुरभित्रबाट आउने वाणी, हजुरले गरेको आचरण, हजुरभित्रको गुण चाहिँ सबैभन्दा उत्तम आभूषण हो रे है। त्यही भएर त्यो आचरणलाई मङ्गल गराउनको लागि के गर्न पर्यो? मङ्गलाचरण। हामीले यसरी भगवानलाई कुनै पनि काम सुरु गर्नु अगाडि केही पनि आउँदैन, हामीलाई श्लोक पनि थाहा छैन, केही पूजा विधि पनि आउँदैन भने एकचोटि भए पनि भगवानको नाम लिनु रे मुखबाट, त्यो काम शुभ हुँदै जान्छ रे। भन्नुहोस् त राधे राधे। हो, त्यही भएर आजको कथाको प्रारम्भमा छौँ। अब पहिलो पूजा श्री गणेशजीको हुन्छ। हामी गणेशजीको आह्वान गरेर अनि भगवान श्री गणेशजीलाई भन्छौँ कि यो कथामा कुनै प्रकारको विघ्न नआओस्, यो कथालाई परिपूर्ण गर्नुहोस्। हामी त केवल मुख चलाउनेवाला र कान थापेर सुन्नेवाला छौँ, गराउनेवाला तपाईँ हो है। यसलाई पूर्ण गराउनुहोला भगवानको कथा भनेर प्रार्थना गर्छौँ। र यहाँ यस कथामा जो 81,000 श्लोक मानिन्छ, कहीँ कहीँ यसलाई 81,100 श्लोक छ पनि भनिन्छ। र यसमा जम्मा 7 खण्ड छन्। यी 7 खण्डमा हामी पहिलो खण्ड माहेश्वर खण्डमा, यसभित्र पनि 3 खण्ड छन्। त्यो माहेश्वर खण्डको पहिलो खण्ड केदार खण्डलाई आज हामी कथामा प्रारम्भ गर्छौँ। थोरै कथालाई जोड्नेछौँ। त्योभन्दा अगाडि हामी श्री गणेशजीको आह्वान गर्छौँ। बोलो श्री गणेशजी महाराज की, श्री लम्बोदर भगवान की, आजको आनन्द की।
जय हो, जय जय हो।
हरि। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
श्री लम्बोदर भगवान को।
जय हो।
भगवानको, श्री गणेशजी महाराजको।
जय हो, जय
ल उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनुहोस् भनेर आह्वान गर्दै यस कथामा हे लम्बोदर प्रभु रिद्धि सिद्धि सहित आएर विराजमान भइदिनु होला र यस कथामा कुनै पनि विघ्न नआओस् र यस कथाको जुन लक्ष्य छ त्यसलाई परिपूर्ति गरिदिनुहोस् भनेर भगवानसँग हामी प्रार्थना गर्दै अब हामी प्रसङ्गमा प्रवेश गर्छौँ। भक्तवत्सल भगवानको।
जय हो।
आज माहेश्वर खण्डबाट हामी कथाको शुभारम्भ गर्दैछौँ। श्री स्कन्द महापुराण बडो बृहत् छ, जहाँ श्री व्यासजी महाराजले 81,000 श्लोकमा अलङ्कृत गर्नुभएको छ। यो दिव्य कथा, जुन कथा भगवान शङ्करको दिव्य महिमाबाट शुभारम्भ हुन्छ। अगाडि प्रसङ्ग फेरि हामी वैष्णव खण्डमा जब जान्छौँ तब भगवान श्री लक्ष्मीनारायण प्रभुको, भगवान श्री कृष्णको बडो सुन्दर कथामा हामी अवगाहन गर्छौँ। फेरि त्योभन्दा अगाडि ब्राह्म खण्डमा पुगिसकेपछि त्यहाँ सेतु महात्म्यको साथसाथमा भगवान रामको चरित्रमा प्रवेश गर्छौँ। र हाम्रो सौभाग्य पनि यसपालि के परेको छ भने यही कथाको बीचमा रामनवमी पनि परेको छ। यो सौभाग्य हो। रामकथा बडो विस्तृत रूपमा सुन्दर ढङ्गले श्री स्कन्द महापुराणमा श्रवण पनि गर्न पाइन्छ। अनि त्यो सौभाग्य हामीलाई रामनवमीको शुभ अवसरमा पनि मिलेको छ, यो पनि सौभाग्य छ। फेरि अगाडि हामी काशी खण्डमा जब प्रवेश गर्छौँ, जहाँ भगवान शङ्करजीका दिव्य लीलाहरू र हरि र हर सम्बन्धमा हरि र हरमा विभेद नदेख्न आग्रह गराउँदै फेरि कथा अगाडि बढ्दछ। र अगाडि आवन्त्य खण्डमा जब हामी प्रवेश गर्छौँ र त्यहाँ बडो सुन्दर भावसँग तीर्थहरूको वर्णन सुरु हुन्छ। त्यसपछि नागर खण्डमा त्यस्तै अत्यन्त व्रतहरूको महिमा, प्रत्येक महिनाको महत्त्व, प्रत्येक बार, नक्षत्र, तिथि, श्राद्ध तिथि, यी सबैको महत्त्वको वर्णन आउँछ। फेरि अगाडि प्रवास खण्ड छ। प्रवास खण्डमा पनि अनेक तीर्थको साथसाथमा जीवनमा के कर्म गर्नुपर्छ, कस्तो प्रकारको जीवन जिउनुपर्छ र मृत्युको तयारी कस्तो गर्नुपर्छ, यी सब कुराहरूको वर्णन छ। जम्मा 7 खण्ड त भनिन्छ, तर यी 7 खण्डभित्र पनि अनेक अनेक खण्डहरू यसमा वर्णित छन्। व्यासजीकै शिष्य हुनुहुन्छ लोमस मुनि, जसले नैमिषारण्य क्षेत्रमा, जसलाई चक्रतीर्थ भनिन्छ, जुन क्षेत्रमा कलियुग कहिले पनि प्रवेश गर्न पाउँदैन भनिएको छ, त्यस्तो क्षेत्रमा जहाँ ऋषिहरू बस्नुभयो, शौनकादिक मुनिहरू, शौनक नामका ऋषि अग्रभागमा विराजमान हुनुहुन्छ र कथाको प्रारम्भ हुँदैछ। र त्यो भूमि, जुन भूमिलाई आज दण्डवत गर्दै हुनुहुन्छ, आज हामी यो भूमिको पनि नमन गर्छौँ। यो भूमिको पनि बार बार हजुरहरूले स्पर्श गरेर नमन गर्नुहोला। हुन त शास्त्रले बिहान उठ्न साथ पहिले धरतीलाई प्रणाम गर्नु भनेको छ, सबभन्दा पहिले धरतीलाई नमन गर्नु भन्दछ। तर यो भूमिलाई त अत्यन्तै साष्टाङ्ग नमन गर्नुहोस् भन्छु म। किन भन्छु भने जहाँ 18 पुराण कथाको आयोजन भयो त्यो भूमि कोही सामान्य भूमि होइन क्या हजुर। त्यहाँ त 33 कोटी देवता पनि आउनुभयो, त्यहाँ भगवान लक्ष्मीनारायण पनि आउनुभयो, राधा कृष्ण भगवान आउनुभयो, गौरी शङ्कर भगवान, साथसाथमा अनेक देवी देवता सब आइसकेका छन्। त्यो पावन भूमि हो। र यस भूमिमा कथाको शुभारम्भमा बडो सुन्दर भावसँग यहाँ वर्णित गर्नुहुन्छ। र शुभारम्भमै स्कन्द, जो भगवान शङ्करका, हजुरहरूले कहिले याद गर्नुभएको छ भगवान कृष्णको छोराछोरीको नाम याद छ हजुरहरूले? याद छ? कहाँ सबैको याद हुन्छ होला त। भगवानका 16,108 रानी, प्रत्येक रानीबाट 10-10 पुत्र, एक एक पुत्री थिए, कहाँ याद हुन्छ? एक दुईसम्म भन्न सक्नुहोला कसै कसैले, तर पूजन भएको देख्नु भएको छैन। उहाँका छोराछोरीको मन्दिर बनाएर पूजन गरेको देख्नु भएको छैन। भगवान सीताराम प्रभुका छोराछोरीको मन्दिर देख्नु भएको छ? छ? थाहा छैन। कसैको पूजन देख्नु भएको छैन, तर एक भगवान हुनुहुन्छ, भगवान भोलेनाथ। भगवान शङ्करको त सबको अलग अलग पूजन छ। भगवान शङ्करको आफ्नै पूजन छ, गौरी माताको आफ्नै प्रकारको पूजन छ, गणेशजीको आफ्नै प्रकारको पूजन छ, र जो ज्येष्ठ पुत्र हुनुहुन्छ जसलाई हामी भन्छौँ स्कन्द कुमार, उहाँकै नामबाट यो ग्रन्थ छ स्कन्द कुमार। जो प्रथम पुत्र हुनुहुन्छ उहाँको अलग्गै पूजन छ। त्यति मात्र होइन, भगवान शङ्कर चढ्ने नन्दीको अलग पूजन छ, भगवानले लगाउने गलामा नागको अलग पूजन छ। हेर्नुहोस्, यति मात्रै छैन, भगवान शङ्करको आसपास भएका सबको पूजन छ। भगवान शङ्करको अलग्गै, छोराछोरीको अलग्गै, माताको अलग्गै, अलग अलग प्रकारले पूजन छ। अब यो यसभित्र जो कथा आउँछ, भगवान भोले बाबाको कथाबाट यो कथाको प्रारम्भ छ, शुभारम्भ छ है, किनकि यहाँ स्कन्द नाम जोडिएको छ। र यो नाम किन कसरी जोडियो अगाडि कथा प्रसङ्गमा म बताउँछु। र आजको कथाको शुभारम्भमा जहाँ यो कथा श्रवण विधिलाई थोरै जोडेर अनि म विश्राम गराउँछु, किन बिहानदेखि आउनु भएको छ, भोक पनि लाग्यो होला। थोरै जोड्छु, कथा सुन्ने विधिलाई जोड्छु है म, किनकि यो बिचमा छ, मैले अगाडि किन जोडेँ भने सुरुमै थाहा पाउन जरुरी छ, हो कि होइन? कथा सुन्ने विधि त आजै थाहा पाउनु पर्यो नि, पर्सि थाहा पाएर त भएन। त्यही भएर अलिकति कथा श्रवण विधिलाई जोडेर अनि म कथाको आजको पहिलो दिनको कथालाई विश्राम गराउँछु। कथा सुन्ने श्रोता र भन्ने वक्ता लगायत कर्ता सबैले ध्यान दिएर सुन्नुहोला रे। यो कथाको आयोजन कुनै दिन तोकिसकेपछि, जस्तै हामीले आजबाट कथा प्रारम्भ गर्ने दिन तोक्यौँ, तोकिसकेपछि यस कथालाई छोरीको बिहे गरे जसरी कथा गर्नु रे। यो छोरीको बिहे गरे जस्तो छ कि छैन होला त? हेर्नु त, यत्रो सुन्दर पण्डाल लगाएको छ, यति सुन्दर भक्तहरूको लागि बस्ने व्यवस्था, यता भण्डाराको व्यवस्थादेखि लिएर सबै व्यवस्था गरेर छोरीको विवाह गरे जस्तो गरिकन आयोजन गर्नुभएको छ अरे। कन्याको विवाह हुँदैछ त्यो प्रकारले। अब कन्याको विवाह असाध्यै धनाढ्य छ भने उसको आफ्नो गच्छले गर्छ, मध्यम परिवारको छ भने आफ्नो गच्छले गर्ने, अझ निम्न परिवारको छ भने उसले आफ्नो गच्छले। त्यही भएर गच्छ अनुसारको, सामर्थ्य अनुसारको कथा आयोजन हुन्छ अरे। अब यो कथा श्रवण गर्ने व्यक्तिले कथा श्रवण गरुन्जेल मात्र होइन, म चाहिँ भन्छु कथामा त कथा श्रवण गरुन्जेल भनेको छ, तर त्यसपछि पनि सम्भव भयो भने कथा सुनुन्जेल पनि कसैको निन्दा नगर्नु रे। राधे राधे भन्नु, कसैको कुरा नगर्नु है, बुझ्नुभयो नि? कसैको कथा सुनिसकेपछि यो कथाले कसैको पनि कुरा नगर्नु। कुरा गर्न पर्ने भयो भने के गर्ने? राम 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 जप्ने, बरु भगवान नाम जप्नुहोस्। दोस्रो, यो कथा अवधिभरि अब कर्ता परिवारले त गर्नु नै हुन्छ, किनकि उहाँहरू त आयोजक हुनुहुन्छ। श्रवण गर्ने यो ग्रामवासीलाई पनि म अनुरोध के गर्छु भने यो कथा श्रवण अवधिभरि सात्विक भोजन गर्नुहोस् है। सम्भव भएसम्म के गर्नु रे? हजुर, कति गाह्रो काम लगाइदिएको माताजीले भन्ने भयो कि क्या? हजुर, राधे राधे भन्नु। भेजिटेरियन फुड खानु कि यति 11 दिन चाहिँ है, सम्भव भएसम्म हजुरहरू 11 दिन चाहिँ सात्विक भोजन गरेर कथा सुन्नु। किन? सात्विक भोजनले विचार पनि शुद्ध गर्छ र विचार शुद्ध भएको बेला सुनेको कुरा अप्ठ्यारो परिस्थितिमा पनि काम लाग्छ। राधे राधे है। सात्विक भोजन गर्नुहोस् र कथा सुन्ने व्यक्तिले त्यो भावले कथा सुन्नु रे। यो हजुरहरू बसेर सुन्दै हुनुहुन्छ। अझ श्रीमद् देवी भागवतमा त के भनिएको छ भने कथा श्रवण गर्न बस्दाखेरि कोही पनि बस्नु भएको छ भने त्यो बसिराखेर ध्यानपूर्वक कोही कथा सुनिरहेछ भने त्यहाँ गएर यसो कोट्याएर के तरकारी खाएर आयो भन्ने होइन रे, बुझ्नुभयो नि? भनेको बाधा गर्न भएन, दोस्रोलाई पनि बाधा गर्न भएन। तर जसले कथा सुन्न आउनुहुन्छ उहाँले अत्यन्तै पापीभन्दा पापी व्यक्ति छ, कहिल्यै जीवनमा कथा सुन्दैन, उसले अरूको निन्दा मात्रै गर्छ, तर पनि हजुरले तानेर ल्याएर कथाको पण्डालमा बसाइ मात्रै दिनुभयो भने पनि उसले हिँडेर आएका पग पगबाट जो पुण्य मिल्छ त्यसको पुण्यको केही भाग हजुरलाई पनि मिल्छ। बोल्नुहोस् राधे राधे। त्यही भएर कथाको पण्डालमा जसलाई पनि लिएर आउन मिल्छ, जस्तो व्यक्ति पनि यो कथाको पण्डालमा आएर बसेर कथा सुन्ने अधिकार छ सबको। र कथा सुन्ने र यो मनमा भाव राख्नुहोस् कि साक्षात भगवानको वाङ्मय प्रतिमूर्ति त्यहाँ विराजमान हुनुहुन्छ, भगवान त्यहीँ हुनुहुन्छ र म त्यहाँ दुईटा कुरा लिएर जान्छु। हजुर घरबाट आउँदा दुईटा कुरा बोकेर आउने रे, के के? एकमा श्रद्धा बोकेर आउने रे, अर्को विश्वास बोकेर आउने रे। कथामा श्रद्धा पनि हुनु पर्यो र मनभित्रबाट के हुनु पर्यो? विश्वास हुनु पर्यो। मनले जुन संकल्प राखेर हजुरले कथा सुन्नुहुन्छ नि, प्रभु यदि यो भौतिक संसारको सुख चाहिएको छ, प्रभु मेरो फलानो कामको पूर्णता दिनुहोस्, म यो कथा पुरा सुन्छु 11 दिन भन्ने लाग्छ भने त्यो पनि पूर्ण हुन्छ रे। र यो संसारको मलाई केही पनि सुख चाहिएन, मलाई परलोकको मोक्ष चाहियो, त्यो पनि पुरा हुन्छ रे। त्यही भएर मनमा हजुरको जे इच्छा छ, जे संकल्प छ, मनले गर्नुहोस्। मनको संकल्प सबैभन्दा ठुलो संकल्प हो। मनले ठानेपछि सब काम पूर्ण हुन्छ। हेर्नुहोस्, छेत्री परिवारले मनले ठान्नुभयो, आज 18 पुराण पुरा हुन लाग्यो त, होइन र? हेर्नुहोस् त कत्रो ठुलो संकल्प, विशाल। त्यही भएर मनको संकल्प पहिलो संकल्प छ। र कथा श्रवण गर्दा म यही बिनती गर्छु, भोजनको कुरामा भोजन यति गरेर आउनुहोस् कि सम्भव भएसम्म। हजुरहरू त धेरैजनाले यहाँ खाली पेट पनि सुन्ने चलन छ यता भारतमा चाहिँ विशेष गरी, तर यस्तो पनि केही नियम छैन कि हजुरले कर्ताले चाहिँ व्रतको हिसाबले सुन्नुपर्छ, तर जो ग्रामवासी हुनुहुन्छ उहाँहरूले जसले म पनि कर्ताकै भाँति व्रत राखेर सुन्छु भन्ने भाव राख्नु भने अति उत्तम हो। तर अब मेरो सम्भव हुँदैन भन्ने लाग्छ भने चाहिँ सात्विक भोजन गरेर आउनुहोस् र यति भोजन गर्नुहोस् कि धेरै खाएर बार बार शौचालय जान नपरोस्, एकदम कम खाएर बार बार ध्यान पेटमा पनि नजाओस् है। त्यो हिसाबले एकदम व्यवस्था मिलाएर आफ्नो शरीरको स्वास्थ्यको हिसाबले खाएर खानु होला। र यही बिन्ती छ, आज पहिलो दिन छ, यस कथाको थोरै परिचयको साथमा आज कथालाई हामी विश्राम गर्छौँ, किनकि बिहान 9 बजेबाट हजुर आउनु भएको छ। हजुरहरूलाई एउटा निवेदन यो छ कि बेलुका हामी 7 बजेबाट कथाको प्रारम्भ गर्छौँ। हजुरहरू 6:30मा 6:45मै आइपुग्नु होला, किनकि कथा नछुटोस्। 11 दिनको जुन कथा छ, दिउँसो पनि कथा हुन्छ, बेलुका पनि कथा नै हुन्छ। र आज सुनेको कथा भोलि दोहोरिँदैन। हजुरहरूले स्कन्द पुराण अगाडि सुन्नु भएको छ? कसैले सुन्नु भएको छ? छैन नि। यो त बडो बृहत् छ, त्यही भएर यसलाई श्रवण गर्नु। सम्पूर्ण ग्रन्थको कथा यसभित्र पनि आउँछ र सबैजना पाल्नुहोला भन्दै एउटा भजनको साथमा अनि हामी कथालाई विश्राम गर्छौँ। श्रीहरि भगवानको हामी यो धरतीमा आयौँ, मानव जीवन पायौँ, भगवानले चुनेर मान्छे बनाइदिनु भयो। धन्य हो भगवान, किरा फट्याङ्ग्रा पशु पक्षी भएको भए आज यसरी 18 पुराण सुन्ने अवसर कहाँ मिल्थ्यो र, हो कि होइन? राधे राधे भन्नु। धन्य हो प्रभु कि यो मान्छेको जीवन यो खोल मिल्यो, यसभित्र तपाईँ बस्नु भएको छ र यही भित्र प्राण रूपी जो चरी छ यो उडेर गएपछि त यो शरीरलाई मान्छेले छुँदा पनि नुहाउन जान्छन्, अशुद्ध भयो, यो त शव हो, यो त लास हो भन्छन्। भित्र भगवान हुँदा बडो प्रेमले अङ्कमाल गर्छन्, पूजा गर्छन्, छुन आउँछन्, तर भित्र भगवान उडेर जाने बित्तिकै अब छुन डराउँछन्, अब भय हुन्छ मान्छेलाई। कस्तो रहेछ यो मान्छेको चोला कि यो धरतीमा प्रभु मान्छे चाहिँ एकचोटि बनाएर पठाइदिनु, म त्यहाँ गएर भगवानको भजन गर्छु है भनेर आयौँ, तर यहाँ आएपछि भुसुक्कै बिर्स्यौँ। किन? मोहले टप्प आँखामा पट्टी लगाइदियो। मोह, यो माया, हामीले आँखाले देखे जति के लाग्छ यो मेरो भन्ने लाग्छ, तर जाँदाखेरि केही साथ जानेवाला छैन। बसुन्जेल प्रयोग भयो, बसुन्जेल जे छ आसपास सब मिल्यो, तर केलाई मिल्यो? यो शरीरलाई मिल्यो। आत्मा जब उडेर जान्छ त्यसलाई त अर्कै चाहिँदो रहेछ, कि पाप जाँदो रहेछ साथमा कि पुण्य जाँदो रहेछ, यो दुईटा कुरा जाँदो रहेछ प्रभु। त्यही भएर यो मान्छेको चोलामा धन्य हो हजुर कि हामीलाई यत्रो विशाल विशाल पुराणहरूको आश्रय दिलाइदिनु भयो। यो विश्वमा 8 बिलियन मान्छे छन्, अरबौं खरबौं मान्छे छन्, त्यसमध्येमा हामीलाई चुन्नुभयो र हामीलाई यो दिनुभयो प्रभु, धन्य हो। मैले त प्रभु आमाको गर्भबाट नै हजुरलाई सम्झेर सम्झेर बसेको थिएँ, तर कहिलेकाहीँ यहाँ आएर बिर्सिएँ। त्यही भएर भगवान् यो मन चाहिँ हजुरमै लगाइदिनुहोस् भन्ने प्रार्थना गर्नुहोला है। हरि आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न,
हरिजी गर्भैदेखि कबुल गरेर।
हरिजी गर्भदेखि कबुल गरेर।
आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न,
हरिजी गर्भैदेखि कबुल गरेर।
हरिजी गर्भदेखि कबुल गरेर।
जन्मिएपछि बिर्सेछौँ सबै,
जन्मिएपछि बिर्सेछौँ सबै,
हरिजी यो मायाको जालमा परेर।
हरिजी यो मायाको जालमा परेर।
कमाए जति यही छोडी जान्छौँ,
कमाई जति यही छोडी जान्छौ,
कमाए जति यही छोडी जान्छौँ,
कमाई जति यही छोडी जान्छौ।
के पो लानु छ र मरेर हो।
हो के पो लानु छ र मरेर।
ज्ञान र भक्ति हुन् साथै जाने,
ज्ञान र भक्ति हुन् साथै जाने,
राखौँ आज दिलमा भरेर हो।
हो राखौँ आज दिलमा भरेर।
आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न,
हरिजी गर्भैदेखि कबुल गरेर।
हरिजी गर्भदेखि कबुल गरेर।
त्यो शिशिरैमा जसरी जान्छ
त्यो शिशिरैमा जसरी जान्छ,
बिरुवाको पात झरेर हो,
हो बिरुवाको पात झरेर,
त्यसै गरी हाम्रो जीवन जान्छ
त्यसै गरी हाम्रो जीवन जान्छ।
त्यो कालको बसमा परेर हो।
हो त्यो कालको बसमा परेर।
आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न,
हरिजी गर्भैदेखि कबुल गरेर।
हरिजी गर्भदेखि कबुल गरेर।
हरिजी यो मायाको जालमा परेर,
हरिजी यो मायाको जालमा परेर। जय हो हरि।
आत्मा हो हाम्रो अजर अमर,
आत्मा हो हाम्रो अजर अमर,
चिन्ने कोसिस अझै गरौँ न हो।
हो चिन्ने कोसिस अझै गरौँ न।
यो शरीर हाम्रो यही छुटी जान्छ,
यो शरीर हाम्रो यहीँ छुटी जान्छ,
यो ज्ञानलाई दिलमा भरौँ न हो।
हो त्यो ज्ञानलाई दिलमा भरौँ न।
आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न,
हरिजी गर्भैदेखि कबुल गरेर,
हरिजी गर्भदेखि कबुल गरेर।
जन्मिएपछि बिर्सेछौँ सबै,
जन्मिएपछि बिर्सेछौँ सबै,
हरिजी यो मायाको जालमा परेर,
हरिजी यो मायाको जालमा परेर।
हरिजी यो मायाको जालमा परेर।
हरिजी यो मायाको जालमा परेर।
आज भन्यो भोलि भन्यो जीवन यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जीवन यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जीवन यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
हामीले हरि भजन कहिले नभुलौँ,
ए हरि भजन कहिले नभुलौँ,
साँच्चै हरि भजन कहिले नभुलौँ।
हामीले हरि भजन कहिले नभुलौँ।
श्री हरि भगवानको।
जय हो।
र आज प्रथम दिवसको दिवाकालीन सत्रलाई अब हामी केही क्षणलाई विश्राम गर्छौँ। साँझ फेरि ठिक 7 बजे सबैजना पाल्नुहोला। हामी दिव्य कथाको आनन्द रसमा गोता लगाउनेछौँ। अब छोटो आरतीको साथमा आजको कथालाई विश्राम गर्छौँ। सबैले जे जस्तो प्रसाद छ हाम्रो आयोजक परिवारले तयार गर्नुभएको छ। प्रसाद पाउनु अगाडि एकचोटि ढोगेर हात जोडेर नमस्कार गरेर अनि प्रसाद खानुहोला, किनकि स्कन्द पुराणमा यही विधि बताएको छ। प्रसादको खुब सम्मान गर्नु, खेर नफाल्नु है। राधे राधे भन्नु। ल आउनुहोस् अब छोटो आरती गरौँ सबैजना उठेर।
ओम मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फूल चढाऊ पाउमा हरिको।
को, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिकै मूर्ति सजाऊ, मनमा हरिकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव लगाऊ, सबमा हरि छन् भाव लगाऊ, हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली